दुई दिन प्रहरीको भाटा खाएका एमालेका कार्यकर्ताहरूले आज चाहिँ शान्तिपूर्ण प्रदर्शन गरेका छन्। पार्टी अध्यक्ष केपी ओलीको रिहाईको माग गर्दै प्रदर्शन गरिरहेका एमाले कार्यकर्ताहरू र प्रहरीबीच आज त्यस्तो कुनै अप्रिय झडप हुन पाएन। आज प्रहरीले एक लाठी पनि खर्चनु परेन। पहिलो र दोस्रो दिन धेरै कार्यकर्ताहरूको टाउको फुटेपछि तेस्रो दिन एमाले कार्यकर्ताहरूले कुनै उटपट्याङ गरेनन् र लाठी खानबाट जोगिए। आज प्रदर्शनकारीहरू प्रहरीलाई छुन समेत गएनन्। त्यसो भएपछि प्रहरीले पनि प्रदर्शनकारीहरूलाई चलाएनन्। अर्थात् 3 दिनदेखि जारी आन्दोलनमा नेकपा एमालेका नेता कार्यकर्ता आज पुरै अनुशासित ढङ्गले विरोध प्रदर्शनमा उत्रिए। दिउँसो 1 बजे माइतीघर मण्डलामा भेला भएका नेकपा एमालेका नेता कार्यकर्ताहरू प्रहरीको घेराभित्र रहेर निर्धारित कार्यतालिका अनुसार नै कार्यक्रमको सुरुवात गरे। उनीहरू र्याली सहित माइतीघर मण्डला, बबरमहल, बिजुली बजार हुँदै नयाँ बानेश्वर पुगेर विरोध कार्यक्रम समापन गरे। त्यस क्रममा उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकार र गृहमन्त्री सुदन गुरुङ विरुद्ध चर्को नाराबाजी गरे। उनीहरूले आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको तत्काल रिहाईको माग गरे। अध्यक्ष ओली शनिबार बिहान पक्राउ परेदेखि नै नेकपा एमाले लगातार आन्दोलनमा छ। शनिबार र आइतबार खासै उपस्थिति नभए पनि सोमबारबाट भने उपस्थितिको संख्या केही बढेको पाइएको छ। सोमबारको विरोध प्रदर्शनका क्रममा नेकपा एमालेका शीर्ष तहका नेताहरू पनि सहभागी भए। उनीहरूले कानुनी शासन आफूहरूले मान्ने तर आफ्ना अध्यक्ष विरुद्ध राजनीतिक प्रतिशोध साधिएकाले त्यसको प्रतिवादमा उत्रिएको दावी गरे। उनीहरूले आवश्यक परेमा सडक, सदन र संवैधानिक तीनवटै मोर्चाबाट सरकारको गैर कानुनी कदम विरुद्ध उभिने चेतावनी दिए। आन्दोलनमा सहभागी नेता रामेश्वर फुयालले ओली रिहाई नहुँदासम्म आन्दोलन जारी रहने बताए।
नेपाली जनताकोले दिएको मतलाई दुरुपयोग गर्न प्रयास भएको छ, राजनीतिक प्रतिशोध सुरु भएको छ। राजनीतिक प्रतिशोधको जवाफ सडकबाट पनि सदनबाट पनि साथसाथै अदालतले पनि त्यो सच्याउनेछ भन्ने हाम्रो आशा छ। म आज यति भन्न चाहन्छु, पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री, सम्मान्य पूर्व प्रधानमन्त्रीलाई शीघ्र रिहाईको म माग गर्न चाहन्छु। जनताको त्यही माग छ र अदालतले, सम्मानित सर्वोच्च अदालतले पनि त्यही टुङ्गो गर्नेछ भन्ने अपेक्षा गर्दछु। जनतालाई जागृत गर्नका लागि आन्दोलन त जारी हुन्छ जुन बेलासम्म सच्चिँदैन।
नेकपा एमालेका अध्यक्ष ओली पक्राउको विरोधमा नेकपा एमाले देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको छ। सोमबारको कार्यक्रम बागमती प्रदेश कमिटीले आयोजना गरेको थियो। आगामी दिनमा आन्दोलनलाई थप विस्तार र व्यापक गराउने दावी एमाले नेताहरूले गरेका छन्। नेकपा एमालेको विरोध प्रदर्शनलाई ध्यानमा राखेर काठमाडौँको सुरक्षा व्यवस्था चुस्त पारिएको छ भने हजारौंको संख्यामा प्रहरी तैनात गरिएको छ। सिंहदरबार, माइतीघर, बबरमहल, नयाँ बानेश्वर, भद्रकाली लगायतका मुख्य मुख्य क्षेत्रलाई ध्यानमा राखेर सुरक्षा प्रबन्ध मिलाइएको छ।
सरकारले उत्ताउलो भएर कुनै पनि प्रयास नगरोस्। हामी चाहन्छौँ यो मुलुकको सुशासनका लागि काम गरोस्, तर सुशासनतर्फ होइन, निरङ्कुशतातर्फ, निर्वाचित सत्ता तर निरङ्कुशतातर्फ जान प्रयास गरिएको छ। कानुनी शासन तोड्न प्रयास गरिएको छ। किनभने शपथ ग्रहण गरेको केही मिनेटमा, केही पलमै जुन खालको निरङ्कुशता देखाउनका लागि प्रयास भएको छ अथवा यतिखेर नेपाली जनताकोले दिएको मतलाई दुरुपयोग गर्न प्रयास भएको छ, राजनीतिक प्रतिशोध सुरु भएको छ। राजनीतिक प्रतिशोधको जवाफ सडकबाट पनि सदनबाट पनि साथसाथै अदालतले पनि त्यो सच्याउनेछ भन्ने हाम्रो आशा छ। म आज यति भन्न चाहन्छु, यो प्रदर्शन काठमाडौँमा आज गरेका छौँ, देशभरि पनि प्रदर्शनहरू छ। नेपाली जनता जबसम्म सच्चिँदैन, अर्को आयोग 23 र 24 गतेको घटना नेपाल विरोधी घटना छ, राष्ट्र विरोधी घटना छ। यो सच्याउनका लागि अर्को आयोग गठन हुनुपर्छ। हामी मुलुकलाई सुशासन दिनका लागि नागरिक शासनलाई बलियो बनाउन चाहन्छौँ। यतिखेर नेपाली जनताले निर्वाचित गरेको भनेको यतिखेर जनसंगठनहरूलाई भङ्ग गर्न होइन, ट्रेड युनियन अधिकार खोज्न होइन, राजनीतिक अधिकार खोज्न होइन र राजनीतिक पार्टीहरूको शासन हामी प्रतिस्पर्धाद्वारा चलाउन चाहन्छौँ। हामी पूर्ण लोकतन्त्रको पक्षमा छौँ, परिपूर्ण लोकतन्त्रको पक्षमा छौँ, तर फेरि पञ्चायतको भूत दोहोऱ्याउन खोजिएको हो कि, किनभने व्यक्ति प्रधान हुने भनेको पञ्चायती व्यवस्था हो, प्रणाली प्रधान व्यवस्थाको पक्षमा हामी छौँ। म आज यति भन्न चाहन्छु, हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री सम्मान्य पूर्व प्रधानमन्त्रीलाई शीघ्र रिहाईको म माग गर्न चाहन्छु। जनताको त्यही माग छ र अदालतले सम्मानित सर्वोच्च अदालतले पनि त्यही टुङ्गो गर्नेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद। लाल सलाम, जय नेपाल।
आन्दोलन निरन्तर रहन्छ।
म बाँकी कुरा पार्टीहरूले गर्ने कुरा हो। हाम्रो पार्टीले लिनुपर्ने कसो जनतालाई जागृत गर्नका लागि आन्दोलन त जारी हुन्छ जुन बेलासम्म सच्चिँदैन।
होइन, तपाईँहरूको आन्दोलन।
धन्यवाद।